हेलो एभ्रिवान, नमस्कार। लासो फ्याफुल्ला मनु लामाको भ्लगमा स्वागत छ हजुरहरूलाई। र आज चाहिँ मैले चाहिँ न्यू भ्लग ल्याएको छु। हजुरहरूले चाहिँ मन पराइदिनुहुन्छ भन्ने आशा गर्दै मेरो चाहिँ ठिकै छ। आज चाहिँ मङ्गलबार मेरो व्रत हो, तर खास गरी चाहिँ आज चाहिँ म मुकबाङ त ल्याउँदिनँ, आज व्रत भएर। तर खास गरी आज चाहिँ गौरीले यहाँ मुन्टा टिप्दैछ। मुन्टा टिपेको भ्लगहरू यसो बारीको मनु लामाको बारीमा मुन्टा टिपेको भ्लगहरू लिएर आउँदैछु। हजुरहरूले हेर्नुहुन्छ र मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछु। र देश विदेशमा रहने आमा बाबा दाजुभाइ दिदीबहिनी सबैजनाले चाहिँ मनु लामाको भ्लगलाई मन पराइदिनु भएर मन पराइदिनुहुन्छ भन्ने आशा गर्दै अनि लाइक गरिदिनुहोस् है। अनि त्यहाँबाट चाहिँ अब सब्सक्राइब पनि गरिदिनुहोस्। हजुरहरूले सेयर, सब्सक्राइब र लाइक गरेर कमेन्ट गरेर चाहिँ सेयर गरेर सबैजना मार्फत पुर्याइदिनु होला भन्ने आशा गर्दै अब चाहिँ गौरीले चाहिँ मुन्टा टिप्दैछ। हेर्नुहोस् कसरी टिप्दो रहेछ। ए बुहारीले पठाउनु लाग्यो, पसलमा बेच्नु त हो नि, बेच्नुको लागि। ल हेर गौरीले कम त मुन्टा बनाएकी छे, तर पानी राति ठुलो पानी आएर चाहिँ ऊ भयो के। ल आजको चाहिँ यही हो भ्लग। अब के गर्नु, आज त मङ्गलबार। अब यी गौरीले मेरो भ्लगमा स्वागत छ। गौरीलाई मुन्टा टिप्दैछ बारीमा। हिजो दाइले यो के अरे मुन्टालाई धुप लगाइदिनु भनेको थियो, दाइ म त बिर्सेछ पानी आएर।
आफ्नालाई मात्रै लाउँछ नि, हामीलाई त कहाँ लाउँछ र, हाम्रो डा लाग्यो लाग्छ।
कसलाई डा लाग्छ रे?
हाम्रो मुन्टालाई डा लाग्यो गाई,
डा लाग्यो रे। डा ए त्यसो भन्नुहुन्न, डा लाग्यो भनेको चाहिँ होइन है, यस्तो चाहिँ केही पनि यस्तो नराम्रो भनेको चाहिँ होइन।
मुन्टा मोटा न
तर गौरीले चाहिँ यो मुन्टा चाहिँ टिपेर पठाउन लागेको छ। पसलमा बेच्नु होइन त?
हो,
ऊ यहाँ पनि छ, ऊ यो अँ भने यो अस्ति टिप्न पर्ने, हेर्नु नि यहाँ कति ऊ भएको छ यसले।
टिपेन भने हिँड्दै हिँडेन के,
अलिअलि पसलमा दिन त अलि लामो लामो काट न।
त्यही भएर काट्दैछु उहाँ छोटा छोटा टिप भन्छ बुहारी।
छोटा छोटा टिप्यो भने तिमीलाई नै ऊ हुन्छ, बुहारीले खाने हो र। नचाहिने कुरा नगर, मैले पहिला कति लामो लामो बेच्थ्यो। ल गौरीले मुन्टा टिप्दैछ। अनि लु बोल, दुई तिन शब्द बोल यहाँ
के बोल्नु गाइज, अब मेरो मेहनत चाहिँ अब लागु हुँदैछ, कतिको हुने हो।
मेरो साथीहरूलाई। सबै माटै माटो भएको छ।
यो माटो त पखाल्छु नि,
यी गौरीले चाहिँ मुन्टा टिप्दैछ बेच्नुको लागि। यहाँ सर्प आएर भन्यो, मलाई डर लागेको छ। अब त मलाई हिँड्नु त म त हिँड्थेँ झम्ल्याङ झम्ल्याङ, अहिले त म त हिँड्नु डर लाग्यो त गाइज, मलाई त के गर्नु,
हिँड अन्त होइन,
फेरि सञ्जालले देखाइदिइहाल्छ कि। हुन त आइरहन्छ नि होइन। अरू के भन्नु छ?
त्यही भन्दैछु ल। अरू के भन्नु, अब अन्त दिन लागेको होइन, आफ्नै भाइको पसलमा दिन लागेको हो, भाइको तरकारी पसल छ,
त्यही भएर होइन,
त्यही भएर जति हुन्छ नि त्यति, सबै खाम भने पनि सकिँदैनन्,
धेरै खाएर नि के काम, यो धेरै एक छाक दुई छाक खाएपछि ऊ हुन्छ
अलिअलि भएको बेच्न पाए यसो टिफिन खर्च बच्चालाई हुन्छ कि भन्ने सानो आश, झिनो आश
बच्चालाई होइन। होइन काम त नगरिकन त कहाँ खाना पाइन्छ त, काम त गर्नै पर्यो नि है। माटै माटो, राति यत्रो ठुलो पानी आयो अनि कसरी हुनु नि है।
साँच्चै हो। पखालिदिनु पर्छ,
पखालिदिनु पर्ने
पखालेर
त्यसलाई त ऊ तल चाहिँ हो, त्यो तल्लोमा काट्नु हो त्यहाँ, अनि ठुलो मुठा देख्छ हो।
त्यही गर्दैछु म नि, व्यापार गर्न सिक्नु पर्यो के,
हो सिक सिक सिक्नै पर्यो त। व्यापार गरेपछि कति आएको छ है अहिले मुन्टा त आउन चाहिँ
अलिअलि आइछ, यस आएको छैन भन्नु हुँदैन,
गरेको मेहनत हो त्यसमा हो। त्यसलाई त्यो पातलाई राख्ने अनि काट्ने, जुनमा पनि त्यही गर त तिमीले।
आएको छैन त्यही गर।
ल हेर गौरीले अब उ गर्दैछ है। मनुको बारीमा यस्तो फर्सी फल्या छ, के गर्नु। मेरो एउटा बहिनीले युट्युबकै बहिनी भनौँ न, बहिनीले म फर्सीको मुन्टा पठाइदिनु न नाना भन्छ, कहाँ हो मलाई त थाहा छैन। नानी के गर्नु, नभए म पठाइदिन्थ्यो नि, के गर्नु।
फर्सीको मुन्टा भन्दा पठाउ भाडा महँगो होला।
तर खोइ बहिनी यताकै हो कि कताको हो थाहा भएन, नेपालमै हो कि विदेशतिर हो कि। अब नाना मलाई नि मुन्टा पठाइदिनु भन्नुभएको थियो, अब कहाँ पठाउने हो नानु तिमीलाई। मजाले भएको छ। काँक्रोको नि चिचिला लागेछ गौरी, खोर्सानीको ढेडी झुन्डै। ए हाम्रो काँक्रो, काँक्रोको चिचिला आएछ।
काँक्रोमा चाहिँ खोर्सानी बाँधिदिनु पर्ला जस्तो।
ल हेर्नु हाम्रो। अब त्यहाँ मात्र होइन, मैले दुई तिनवटा देखाएको थिएँ, कता हो अब यहाँ एउटा चाहिँ देखाए हो, कता हातले देखाउनु न हौ त्यहाँ हो यहाँ।
एउटा यता
यो गाई हेर्न त हाम्रो
भागै सर्पा भएदेखि म मुन्टा टिप्छु।
काँक्रोको चिचिलाहरू लागेका छन्। सर्प त भागिहाल्छ, त्यो जब मान्छे उ गरेर बस्छ त होइन। तर ऊ यहाँ पनि छ। न न न, यसलाई पनि,
म त्यति आउँछु।
यसलाई त नकाट है गौरी, हुँदैन। यसमा यो यहाँ छ आँखलाई, यो काट्यो भने छोटो हुन्छ, होस् छोटो।
अर्कोचोटि
यो पनि हुँदैन, यो पनि नहुने रहेछ। ल हेर गौरीले यहाँ मुन्टा बेच्नु लागिरहेछ। उसको त भाइ बुहारीकै उसमा लान्छ, यो पनि हुँदैन है। हेर त यसको त यो काट्यो भने त यो त गयो त, छोडिदियो यसलाई पनि। यसलाई चाहिँ हुन्छ लु, यो त्यहीँ काटिदिउँ।
कहाँ यहाँ काटौँ।
ए मुन्टा त आएको छ, आउन चाहिँ मजाले आएको छ। यो सागको गति हेर त्यहाँ, यो साग छरेर के फाइदा अब,
ओ सर, उहाँ खेतमा त कति गए यस्तो छ।
त्यसको नि हुँदैन।
छैनन् छैनन्, मैले खाएका होला टिपेर क्या।
यसमा छ न यो तल्लो है, अँ न यसमा पनि, यसमा ऊ यहाँ हो, यहीँ काटिदियो ल।
यहाँ छोटा छोटा टिप भन्छ हेरी बाँधे।
कहाँ यो छोटा छोटा टिपेर त कहाँ हुनु न, यसमा पनि यसमै हो त्यही। यो हुँदैन जस्तो, यो पनि हुन्छ कि यहाँ काट्दै ऊ यहाँ यहाँ ट्याक्क।
छैन।
अब यसमा हुँदैन है, होस् छोडिदियो न, हुन्छ यी ल यहीँ काट्देऊ न लु। यसलाई यता त्यसलाई नि ऊ यहाँ काट्देऊ न, यहीँ भइहाल्यो नि लु।
यो
उसले पठाउँदा मजाले पठाइदेऊ कि, आइरहन्छ नि त। काँक्रोको बोटी गौरीले खाने काँक्रो भन्दाखेरि अस्ति गाली गरेको थिएँ, त्यो भिडियो चाहिँ मैले पोस्ट गर्न पाइनँ
ठिक्क प
होइन, मैले नै डिलिट हानिदिएको त्यो नगरौँ भनेर, पोस्ट नगरौँ भनेर। ल
कहाँ काट्ने यहाँ?
मुनि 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 हो त्यहाँ ठिक्क। न यहाँ पनि छ लु, यसको पनि त्यहीँ
यो हाइब्रिडको
काटेर छ आएको त। न यसलाई पनि काट त, यसलाई त कहाँनिर ऊ यहीँ माथि काट अब होस्। न यसलाई पनि काटिदियो लु, यसलाई नि त्यहाँ मुनि मुनि हो हो त्यहाँनिर काटिदियो लु, आउँछ नि त।
टिपेन भने आउँदैन क्या।
टिप्यो भने आइरहन्छ नि। यो चाहिँ तिमीले टिपेर खाएको हो क्या अरे है, नआएको न न यसको यो मैले समातेँ भन्दा मुनि हो। ल यहाँ पनि यो पनि न
है कस्तो
ल आऊ त, यहाँ पनि काटिदेऊ, यो पनि बिचमै काटिदेऊ, तल तल अँ हो त्यहाँ त्यति लामो राख्नुपर्छ कि बेच्नुको लागि त।
यहाँ त
यसको नि यहीँ काटिदेऊ। ए मुन्टा त फलेको त फलेको छ, त्यति चाहिँ फल्या होइन, यतिको चाहिँ त्यति फल्या छैन।
अब भर्खर त भिज्दैछ जमिन।
पक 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 नहेरिकन हो हो त्यही काट, त्यही काट।
हुन्छ यहीँ
ल माटै माटो भएको छ कि, माटै माटो। ए मनुको फर्सीको मुन्टा त मजाले फल्या छ।
इस्कुसको पनि त्यस्तै झाल भएको छ, काँक्रो पनि फलेको छ। अब है गौरीले मेहनत गरे अनुसारले चाहिँ फलेको छ, अझ फल्न बाँकी। यो त अलिअलि हो तल्लोमा। कहाँ राख्यौ त तिमीले टिपेर? ऊ यहाँ छ।
त्यति हुन्छ।
ल गौरीले चाहिँ गर्दैछ, सबै मुन्टा काट्दैछ। हेर माटै माटो छ लु, रातभरि पानी आएर माटै माटो भएको लु। यो के गर्नु, नधोइकन त खानै मिल्दैन। सिमी चाहिँ भाग्नै लाग्यो क्या। गोलभेडा नि फलेको छ। इस मनुको बारीमा कस्तो मजाले गोलभेडा फलेको छ। अब पानी आयो कुहिन्छ, के गर्नु गाइस। अब अस्ति छ ऊ गोडेको कर्कलो पनि अहिले त राम्रो भएर आएको छ है, धेरै राम्रो भएको छ। मकै नै एक दुई बोट लगाएको छु। इस्कुसको मुन्टा यस्तै राम्रो भएको छ है। म चाहिँ यो मात्रै खान्छु, इस्कुसको मुन्टा, फर्सीको मुन्टा म खाँदिनँ, मनुलाई मन पर्दैन। एक छाक खाने हो। त्यहाँबाट यी खोर्सानी अघि सारिदिएको यहीँ परेछ, छोपिदिउँला भनेको बिर्सिएछ। अब के गर्नु, यस्तै हो गाइज। अब यो भाइ त भाग्यो भित्र, किन? लु गौरीले चाहिँ फर्सीको बोट केलाउँदैछ, सबै टिप, एउटा नराख। अब अहिले यो यहाँ पनि यो पनि काट्न पर्छ गौरी, यो यिनीहरू आउन मान्दैन क्या, अनि आउँछ।
काट्दैछु कि
ए बाउ छोरा नि हिँड्न ला हो स्कुल?
हजुर।
होइन भाइ पनि पढ्न जान्ला हो र
अँ,
किताबको?
म एक्कासी भर्ना लिन्छु लिँदैन हेर्नु पऱ्यो भनेर।
खोइ टाई बेल्ट लुगाहरू लिन पर्यो नि त, त्यत्तिकै भनेर हुँदैन।
पहिला भर्ना गर्नु पऱ्यो अनि त्यहाँ अर्को लिने हो।
अब पहिला भर्ना गर्नु पर्यो। ए हाम्रो राइन रिसाइरहेछ है, आज बिस्कुट पनि खाएन के पनि खाएन, ऊ रिसाएर बसेको छ। हेर्नुहोस् गाइज किन रिसाएछ हाम्रो राइन, रोइरहेछ आज, आज रोइरहेछ यो, खोइ किन हो, बिस्कुट पनि खाएन, त्यतिकै रोइरहेछ सुतेर।
घर बस्नु पाएन पानीले।
त्यसलाई पेट दुख्यो कि के भयो कि खोइ, त्यही भएर हो कि के भएको छ, अनि रोइरहेछ कि त्यो आज।
रमाइलो।
ल गाइज अब चाहिँ यी मुन्टा बेच्न लान लाछ गौरीले। यी गौरी भनेको हो भन्ला, यी उनी हुन् धेरै के अरे मेहनत गरेर यी मुन्टा बेच्न लान लागेको छ, हो कि होइन?
हो
अब कति रुपियाँ मुठा अरे? 50 रुपियाँ मुठा भने होइन?
हो
50 रुपियाँ मुठामा बेच्न लागेको छ। 50 रुपियाँ मुठाले कति भयो यहाँ? यहाँ 10 10।
50 रुपियाँ हेर्नुहोस् ल, आउनुहोस् आउनुहोस् आउनुहोस्।
कस्तो छ गौरी भने। अब साग मुन्टा बेच्नलाई गौरीले टिपिसकी अब चाहिँ पखाल्न जान लाग्छ। अब लिन आउन लाग्यो मान्छे लिनलाई, अनि उसले चाहिँ बेच्नुको लागि चाहिँ अब टिपेको। अब यो सबै आज रातभरि ठुलो पानी आएर मुन्टाभरि सबै माटै माटो लागेको छ। अनि मलाई चाहिँ मनु दिदी आउनुहोस्, तपाईँको बारीमा म उ गर्छु, मुन्टा टिप्छु, अनि भिडियो लिनुहोस् त, भ्लग बनाउनुहोस् भन्यो। अनि त्यही भएर मैले मुन्टा टिपेको भ्लग बनाइदिएको। यो चाहिँ तेस्रो लट हो, उसले मुन्टा टिपेको तेस्रो लट। अब चाहिँ झन्झन अब धेरै राम्रो भएर आएको छ मुन्टाहरू। अब चाहिँ राम्रो हुन्छ उसको। अब एकचोटि बेच्दाखेरि नै अब 400-500 को बेच्छ नि त अहिले त। अब पहिला त मैले धेरै यहाँ लगाएको थियो, अहिले त उसले त्यति लगाएको छैन नि त, अलिकति मात्रै लगाएको छ। अब चाहिँ राम्रो भइरहेछ, पानी आउला जस्तो भइरहेछ है मौसम पनि। अब चाहिँ मैले चाहिँ अब हजुरहरूसँग चाहिँ अब म छुट्छु। अहिले चाहिँ त्यही हो, कस्तो भने बच्चाहरू स्कुल नै पठाउने बेला भयो उसको, छोरी पनि स्कुल जाने बेला भइसक्यो, त्यही भएर उसलाई हतार हतार भएर टिपेर गइसक्यो ऊ। अनि अब म चाहिँ अब हजुरहरूसँग छुट्छु र मेरो चाहिँ भ्लगलाई मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछु र मेरो भ्लगलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र सेयर पनि गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। र देश विदेशमा रहने सबै आमा बाबा दिदीबहिनी दाजुभाइ दिदीबहिनीहरूले सबैले छोराछोरीहरूले चाहिँ मेरो भ्लगलाई स्किप नगरिकन हेरिदिनुहोस् र सब्सक्राइब चाहिँ गरिदिनुहोस् दिनुहुन्छ भन्ने आशा गर्दै अब चाहिँ म छुट्छु हजुरहरूसँग। बाबाई।